एकदम ठिक लाग्यो।
ठिक लाग्यो, किनभने अपराध भनेको सानो ठुलो हुँदैन, होइन त?
हजुर, सानो ठुलो हुँदैन, जसरी नि पक्राउ त गर्नु पऱ्यो नि।
हुँदैन। कति जति क्षति भएछ? लगभग 83 लाखभन्दा माथि आयो भन्ने कुरा आयो। कति जति क्षति भएछ भाटभाटेनीमा?
क्षति धेरै भएको छ।
धेरै भएछ।
हजुर,
के के कुरामा क्षति भयो धेरै?
घडी, मोबाइल अनि लिकर सब
सबै क्षति भयो।
सबै।
यो गाडी पनि त्यही बेला क्षति भएको हो?
यो गाडी पनि हो
यहाँ चाहिँ यो कहाँ राखिएको थियो? त्यो पुरै सिसाहरू फुटेछ नि त।
यहाँ माथि।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामी अहिले भाटभाटेनी सुपर मार्केटमा आएका छौँ र कोटेश्वरको भाटभाटेनी सुपर मार्केटमा गएको चैत्र 15 गते राजावादीहरूले तोडफोड गरेको थिए र तोडफोड गर्ने क्रममा यहाँका चाहिँ गार्ड दाइले आन्दोलनकारीहरूलाई चोरी लुटपाट गर्ने आन्दोलनकारीहरूलाई एक्लै कुटेर तहलाउनु भएको थियो। उहाँहरू चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ। उहाँबारे हामी जानकारी लिनेछौँ र यहाँको अवस्था अहिले निर्माणाधीन छ, बन्दै रहेको छ र गाडी पछाडि देखि नै राख्नु भएको छ। यही आन्दोलनमा फुटेको गाडी पनि हो। हामी गार्ड दाइसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम कृष्ण प्रसाद पराजुली हो। मेरो घर सिन्धुपाल्चोक जिल्ला बतासे गाविस।
हजुर, यहाँ कति भयो काम गर्नुभएको हो भाटभाटेनीमा?
यहाँ काम गरेको 22 वर्ष लाग्यो
22 वर्ष भइसक्यो। तपाईँ भुपू हो र पहिला कुनै उमा हुनुहुन्न?
होइन।
के भएको थियो त्यो जुन चाहिँ चैत्र 15 गते तिनकुनेमा चाहिँ लफडा भयो, राजावादीको आन्दोलनमा घुसपैठ भयो, त्यहाँनिर चाहिँ धेरै जनधनको क्षति भयो, दुईजनाको ज्यानै भएको अवस्था छ। त्यहाँको आन्दोलन कसरी भाटभाटेनीसम्म आइपुग्यो?
त्यहाँपछि त अब भाग्दै भाग्दै यताउता कोर्सोसम्म आइपुगेँ।
हजुर।
त्यहाँबाट यता लागेछन् यता बालकुमारीपट्टि। त्यहाँपछि अब यहाँ आइपुगेपछि ढुङ्गामुढा गर्न थालेँ।
हजुर। अनि बालकुमारी आउँदै गर्दाखेरि भाटभाटेनीलाई चाहिँ ढुङ्गामुढा गर्नुपर्ने कारण के त, के लाग्छ जस्तो लाग्छ हजुरलाई?
पहिला सुरुमा त एकजना टाको लाउने एकजना बुढो बुढो मान्छे थियो।
हो,
उहाँले चाहिँ सबैलाई बोलाएर ए यता आऊ भनेर यहाँ गर्नु पऱ्यो, यहाँ हान्नु पऱ्यो भनेर चिच्याएर बोलायो।
ल्याउनु भयो। हजुर, कतिजना जति आउनु भएको थियो त्यो उहाँले हामीले बोलाउँदाखेरि? लगभग तपाईँले पछि उ गर्नुभयो होइन, आक्रमणकारीहरू कति हुनुहुन्छ लुटेरा समूह?
आक्रमणकारी 20-25 जना थिए।
20-25 जना थिए। जस्तो तपाईँले चाहिँ नि कुट्न थाल्नुभयो त्यो बेला चाहिँ नि कुन अवस्थामा कुट्नुभयो तपाईँले?
पहिला सुरुमा त भित्रबाट निकाल्ने अरू हाम्रो साथीहरू हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ बाहिरबाट
कुट्नुभयो तपाईँले। कतिजनाले लडाउनु भयो, ड्यामका ड्याम हान्नुभयो?
कुटेँ।
अहिले त्यो सबै भिडियोहरू भाइरल छ, के भन्ने परिवारहरूले?
एकदम उतिखेरै फोन आउनु थालिहाल्यो।
त्यो भिडियो देखेर फोन आउनु थाल्यो, के भन्नुभयो उहाँहरूले चाहिँ?
हजुर, ए तपाईँको त के हो, सबैतिर युट्युब च्यानलतिर सबैतिर तपाईँको फोटो फोटो देखिन्छ भनेर भन्नु
भन्नुभयो। डर लागेन त्यति बेला? त्यत्रो आन्दोलनकारीहरूले ढुङ्गामुढा गरिरहेको थियो, तपाईँलाई ज्यानको माया थियो होला, सबैलाई हुन्छ ज्यानको माया,
थाल्यो। मलाई डर लागेन,
डर लागेन? लागेन है।
लागेन।
त्यो लठी बोक्नु भएको थियो नि, त्यो लठी पनि भाँचिने गरी पिट्नु भएको छ तपाईँले, कुट्नु भएको छ, के को लठी थियो त्यो?
त्यो बत्तीको लिस्टी, सेतो लिस्टी थियो, त्यसैले हेर्ने, त्यसैले।
त्यसैले हान्नुभयो। अझ पाइप साइप भएको भए, फलाम भएको भए त तपाईँले त्यो दिन त ओह्रै गर्नुहुन्थ्यो है, ड्यामका ड्याम मार्नुहुन्थ्यो।
हजुर,
दुईवटा हात समाएर ड्यामका ड्याम पिट्नु, कति मान्छे त लडे, आइया आइया पनि भने उहाँहरूले
आयो आयो पनि भने।
भने, माया लागेन अनि पिट्ने बेला
हजुर, हेर्दै चोर जस्तो देखिन्थ्यो। अनि के गर्ने अब, आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो।
है? कर्तव्य पुरा गर्नुभयो। 22 वर्षको अवधिमा यस्तो कहिले घटना देख्नु भएको थिएन?
त्यस्तो भएको थिएन।
थिएन है। के भन्नुभयो पछि गृहमन्त्रीले भेट्नुभयो अनि साहुबाले भेट्नुभयो, मिनबहादुर गुरुङले, के भन्नुभयो उहाँहरूले?
सबैले अब यो मान्छे एकदम पुरानो मान्छे हो, एकदम इमान्दारी, एकदम काम गर्ने मान्छे। यहाँ उ गरे जाइखाएको पनि 22 वर्ष लागिसक्यो भनेर प्रशंसा गर्दै हुनुहुन्थ्यो।
प्रशंसा गर्नुभयो। केही तपाईँलाई चाहिँ यसो बक्सिसहरू दिनुभयो?
कोसिस गर्नुहुन्छ।
गर्नुहुन्छ?
हजुर,
के प्रमोसनै गर्ने भन्नुभएको छ के छ?
प्रमोसन त भइसकेको छ।
भइसक्यो है।
हजुर
कतिको खुसी हुनुहुन्छ अहिले? जस्तो त्यो हुन त दुःखको क्षण थियो, तर तपाईँलाई सारा नेपाली जनताले अहिले हाई हाई गरिराख्नु भएको छ, प्रशंसा गरिराख्नु भएको छ। साहुबाले चाहिँ नि तपाईँलाई बक्सिस दिने, प्रशंसा सहित चाहिँ नि तपाईँलाई बढुवा गर्ने भन्ने कुरोहरू आयो होइन, कति खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी छु।
गृहमन्त्रीजीले के भन्नुभयो?
तपाईँलाई चाहिँ एकदम धेरै राम्रो काम गर्नुभयो भन्नुभयो।
भन्नुभयो। अनि अहिले पछि चाहिँ एउटा स्याउ बोक्नेहरू पनि सबै पक्राउ परे, हातकडी लागेको देख्नुभयो होला, कस्तो लाग्यो त्यो देख्दा?
त्यो त अब स्याउ पनि बोके, आइसिमी बोके, कोही कसैले अब रेड लेभल ब्ल्याक लेभल आइसिमीको फ्रिजै लिएर गए,
अनि उहाँहरू सबै पक्राउ पऱ्यो, अहिले हतकडी लाग्यो उहाँहरूको हातमा, तपाईँलाई कस्तो लाग्यो यो देख्दाखेरि?
एकदम ठिक लाग्यो।
ठिक लाग्यो, किनभने अपराध भनेको सानो ठुलो हुँदैन होइन त?
हजुर, सानो ठुलो हुँदैन, जसरी नि पक्राउ त गर्नु पऱ्यो नि।
हुँदैन। कति जति क्षति भएछ? लगभग 83 लाखभन्दा माथि आयो भन्ने कुरा आयो। कति जति क्षति भएको छ भाटभाटेनीमा?
क्षति धेरै भएको छ।
धेरै भएको छ।
हजुर,
के के कुरामा क्षति भयो धेरै?
घडी, मोबाइल अनि लिकर सब
सबै क्षति भयो।
सबै।
यो गाडी पनि त्यही बेला क्षति भएको हो?
यो गाडी पनि हो,
यहाँ चाहिँ यो कहाँ राखिएको थियो? त्यो पुरै सिसाहरू फुटेछ नि त, माथि नै पार्किङमा थियो।
यहाँ माथि माथि पनि थियो। हजुर,
यो अगाडिपट्टि जाउँ त, यता देखाउँ त कस्तो भएको छ यसको। यतापट्टि ल, हामी यता अगाडिपट्टि हेर्छौँ है यो गाडीको कस्तो भएको छ। यो गाडी पनि, यो गाडी चाहिँ कसो साउजी बाइक हो कि अरू कस्टमरहरूको?
कस्टमरको।
कस्टमरको गाडी।
हजुर,
अब यो कसले बनाउने के भन्नुभएको छ साहुबाले? हेर्नुहोस् त यस्तो ध्वस्त भएको छ।
होइन यो कुरो भएको छैन, अब के गर्नुहुन्छ अब।
अलि अगाडि जाउँ त। यो इन्सुरेन्स चाहिँ हेर्छ होला होइन त?
हजुर
इन्सुरेन्स चाहिँ हेर्छ। जस्तो अब यो दुखद घडी पनि छ अहिले चाहिँ माथि बन्दैछ होइन, चिरच्याट्ट बन्दैछ होइन अब फेरि भाटभाटेनी।
हजुर हजुर, भन्नुहोस्।
अनि यो घटना तपाईँलाई सुनेर कस्तो लाग्यो? तिनको यो मान्छेहरूको ज्यान गएको अवस्था छ, यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम दुःख लाग्यो।
हजुर, दुःख लाग्यो। के भन्नुहुन्छ यो घटनालाई लिएर के भन्नुहुन्छ?
यस्तो चाहिँ अबदेखि नहोस् भन्न चाहन्छु।
राजा चाहियो भन्छन् जनताहरू होइन, राजा ल्याउने न्युमा यहाँ चाहिँ जनताहरूले नै दुःख पाउनुपर्ने, व्यक्तिको सम्पत्तिहरू तोडफोड हुनुपर्ने अवस्थाहरू सिर्जना भयो। साँच्चीकै राजा चाहियो यो देशमा? तपाईँलाई के लाग्छ? यस्तो विध्वंस गरेर चाहिँ देशमा राजा चाहिन्छ त?
त्यो त अब मैले भनेर नि केही हुने होइन भने चाहिँ होइन। अनि त्यसपछि अब आए पनि स्वागत छ।
नआए पनि ठिक छ होइन, नेताहरूले राम्रोसँग काम गर्दै भए त अझ चाहिँ ठिक हुन्थ्यो कि, यसरी चाहिँ विध्वंस हुन्थेन कि, जनताहरूले यसरी चाहिँ निराश हुनु पर्थेन कि भन्ने कुरा पनि छ।
हजुर हजुर, ठिक पर्थेन कि अब चाहिँ आफ्नो नियमको कर्तव्य पालन गरेको हो मैले, म मात्रै होइन मेरो साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर, अरू त्यो दायाँ बायाँ चाहिँ बोलिँदैन, जेसुकै हो सरकारले त्यसको अनुसन्धान गर्छ होइन त।
हजुर, धन्यवाद।
जस्तो अरू बेला पनि यस्तो घटनाहरू हुन्छ भाटभाटेनीमा, तोडफोड हुने, चोरी हुने, दायाँ बायाँ?
चोरी त अब कहिलेकाहीँ त यहाँ चोर्ने मान्छेहरू पनि आउँछन् हुन त, आएपछि पनि।
हो हो। कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ भाटभटेनीको 4जना छौँ, अनि कम्पनीको छ।
कम्पनीको छ। अनि अरू कहाँ हुनुहुन्थ्यो तपाईँले ड्यामका ड्याम पिट्दाखेरि पनि कहाँ हुनुहुन्थ्यो अरू?
अरू चाहिँ भित्रबाट निकाल्ने अनि मैले चाहिँ बाहिरबाट।
बाहिर पिट्ने।
हजुर,
भित्र कतिजना छिर्नु भएको थियो जम्मा त्यो सटरभित्र?
त्यो आतङ्कवादीहरू त्यस्तै 20-25 जना छिरेको थिए,
भित्रै छिरेको थियो। तपाईँ भित्र छिर्नुभयो नि, त्यहाँ ड्यामडुम कुटेर भित्र छिर्नु, भित्र पनि लडाइँ भयो?
भित्र नि भयो।
भयो। तपाईँलाई पनि हाने कि ढुङ्गाले हान्दै थियो बाहिरबाट?
मलाई लागेन, लाग्यो
लागेन। पहिला ट्रेनिङ गर्नुभएको थियो, टाइकोन्डोहरू खेल्नु भएको थियो?
हान्न भनेर खोज्दै खोज्दै हुन्थेँ, मलाई चाहिँ लागेन,
लागेन। जस्तो पहिला पनि तपाईँले ट्रेनिङहरू गर्नुभएको थियो कि यस्तो लडाइँको केही छैन?
केही गरेको छैन।
कुन कम्पनीको यो, गरुड कि कुनको?
म भाटभटेनीको।
भाटभाटेनीकै हो, यहीँको हो, कुनै कम्पनीको होइन?
हजुर हजुर,
त्यस्तो गरुडको हुन्छ होइन, ग्रुपकोहरूको हुन्छ, त्यो होइन।
त्यो होइन,
अनि यहाँ त तपाईँको जागिर खान ट्रेनिङ पनि गर्नु पऱ्यो होला होइन, पुरै चाहिँ हुन्छ नि त।
त्यस्तो अब यहीँ सिक्यो।
यहीँ सिक्नुभयो।
हजुर,
कति कति महिना हुँदो रहेछ ट्रेनिङ तपाईँको?
ट्रेनिङ त्यस्तो यसो 1-2 दिन 2-4 दिन।
2-4 दिनमा सिक्नुभयो। अहिले पनि आयो भने लडिन्छ, त्यसो भने हानिन्छ, त्यस्तो
अब हान्नुपर्ने अवस्था आइगयो नि, अब
आइ लागिँदैन, जाइ लाग्यो भने छोडिँदैन।
छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म चाहिँ 50 लाग्न आँट्यो।
50 लाग्नुभयो।
हजुर
त्यही पनि अझै दम छ, अन्यायको लागि लडिन्छ, अत्याचारको लागि होइन।
हजुर हजुर, हो।
परिवारहरूले के भन्नुभयो घरबाट?
एकदमै धेरै धेरै राम्रो काम गर्नुभयो।
राम्रो गर्नुभयो भन्नुभयो। आफूलाई चाहिँ कस्तो लाग्यो मनबाट?
हजुर,
मनबाट कस्तो लाग्यो? भित्र मनबाट हुन्छ नि त्यो काम गरेर राति त्यो के सोच्नुभयो?
मनबाट अब के के सोध्नु अब त्यस्तै।
भनेपछि अब पनि त्यस्तो केही आइलाग्यो भने लडिन्छ, अझै त्यो ऊर्जा छ, दम छ होइन।
ल हुन्छ हुन्छ,
अब यो घटना चाहिँ यस्तो घटना घटेछ, यो घटनाले लिएर के भन्छ, यस्तो घटना कहीँ पनि नघटोस् होइन, होइन?
कहीँ पनि नघटोस्,
राजावादी होस् चाहे गणतन्त्रवादी हो, कसैले पनि यस्तो घटना घटाउनु भएन, नघटोस् भन्न चाहनुहुन्छ होइन?
त्यस्तो कहिले नघटोस्, अब राम्रो भएर जाओस्।
देशको राम्रो होस्, जनताको राम्रो होस् होइन?
हजुर,
एउटा स्याउ सुन्तोला, एउटा चाहिँ कुर्ता सुरुवाल फ्रिजहरू बोकेर हिँड्नुपर्ने अवस्था नआओस्
त्यो त मान्छेहरू चोर जस्तो छ।
है, चोर जस्ता छन्।
हजुर,
अनि दुर्गा प्रसाई त भागेर चाहिँ इन्डिया पुग्यो भन्ने कुरो आयो, के भन्नुहुन्छ यो विषयमा?
त्यो विषयमा चाहिँ अब मलाई पनि त्यति थाहा भएन।
थाहा भएन होइन? समातेर कारवाही त गर्नु पर्यो होला नि त, उहाँ कमान्डर भन्ने छन्, कमान्डर नेतृत्व भन्ने छन्,
यो समाएर अब कारबाही गर्नुपर्छ भन्नुहुन्छ भने अब गर्नुपर्छ।
गर्नुपर्छ। तर प्रहरीले समाउन सकेन, राति नै कति कति छिटो भारत पुग्यो भन्ने कुराहरू आएको छैन।
त्यो
त्यसमा भन्नु केही छैन, ध्यान आकर्षण होस् नेपाल सरकारको होइन, छानबिन होस्, दोषी चाहिँ नि नउम्कियोस्, निर्दोष नफसोस्
के भन्नु छ? हजुर,